बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान, किसान,
किसान, किसान,
किसान, किसान, किसान, किसान, किसान।
नमस्कार। कृषि पेसाका सारथी किसानको पेसा र जीवन सुधारका अनेक आयाम प्रस्तुत यस कार्यक्रममा यहाँलाई स्वागत छ।
यस किसान कार्यक्रमको साथमा अबको व्यापारिक केन्द्र बुद्ध मल, गंगबु नयाँ बसपार्क, काठमाडौँ।
दर्शकवृन्द, कृषि क्षेत्रमा व्यावसायिकता बढेसँगै यन्त्र तथा उपकरणहरूको माग पनि थपिएको छ। यसले सीमित लगानीमा प्रतिफल समेत बढिरहेको छ। कृषि क्षेत्रमा आएका नयाँ प्रविधि लगायत किसानको पेसासँग जोडिएका साप्ताहिक खबर प्रस्तुत गर्दैछौँ कार्यक्रमको सुरुवातमा। अघिल्लो वर्षमा 42,99,000 मेट्रिक टन धान फलेको नेपालमा यस वर्ष 21.66%ले उत्पादनमा वृद्धि भएर 1 खर्ब 4.5 अर्ब मूल्य बराबरको 52,30,000 मेट्रिक टन धान उत्पादन भएको छ। यसमा सबैभन्दा बढी तराईका 10 जिल्लाको महत्त्वपूर्ण योगदान छ। अघिल्लो वर्ष मल, बिउ तथा औषधि अभावले धान उत्पादन 10%ले घटेको थियो। अघिल्लो वर्ष कम उत्पादन भएका जिल्लामै यस वर्ष अत्याधिक धान उत्पादन भएको हो। 3,38,000 मेट्रिक टन धान फलेको झापा जिल्ला सबैभन्दा बढी धान फल्ने जिल्ला भएको छ। यसपछि मोरङ जिल्लामा 3,25,800 मेट्रिक टन, कैलालीमा 2,83,224 मेट्रिक टन धान उत्पादन भएको छ। यी जिल्लाहरू उत्पादनका हिसाबले दोस्रो र तेस्रो भएका छन्। त्यसपछि क्रमशः रूपन्देहीमा 2,72,184 मेट्रिक टन, बारामा 2,40,425 मेट्रिक टन, धनुषामा 2,25,398 मेट्रिक टन, कपिलवस्तुमा 2,10,582 मेट्रिक टन, बर्दियामा 2,02,000 मेट्रिक टन, सुनसरीमा 1,84,000 मेट्रिक टन, नवलपरासीमा 1,82,000, पर्सामा 1,80,000, कञ्चनपुरमा 1,67,000, सप्तरीमा 1,62,000 र सिराहामा 1,55,000 मेट्रिक टन धान फलेको छ। नेपालीहरूको प्रमुख खाद्य वस्तु चामल भएका कारण यति वृद्धि भएर पनि करिब 4 लाख मेट्रिक टन चामल अपुग हुने अनुमान गरिएको छ। नेपालको कृषि क्षेत्रलाई व्यावसायिक र आधुनिक बनाउने उद्देश्यले किसान एग्रोमार्टले कृषि उपज व्यवस्थापन सामग्री बजारमा ल्याएको छ। कृषिजन्य औजार, उपकरण तथा सामग्रीबाट नेपालमा कृषि उत्पादन बढ्ने तथा व्यावसायिक कृषिमा योगदान पुग्ने मार्टको विश्वास छ। कृषि इच्छाले होइन शिक्षाले गरौँ, विधि र प्रविधिप्रति अग्रसर हौँ भन्ने नारा मार्टको हो। अहिले मार्टले पानी नाप्ने यन्त्र सहित रंगीन फुलदानी बजारमा भित्र्याएको छ। किसान एग्रो मार्टले 2073 सालदेखि दिगो कृषिजन्य वस्तु, सामग्री तथा विश्व बजारबाट नवीन कृषि प्रविधि नेपाल भित्र्याउने काम गर्दै आएको छ।
किसान खबरका साथमा
इजरायलको सिप नेपालमा लगानी, सलोम एग्रिकल्चर प्राली।
दर्शकवृन्द, पछिल्लो समय उपभोक्ताहरूको रोजाइ प्राङ्गारिक अर्थात् अर्गानिक उत्पादनतिर बढिरहेको छ। तर बजारमा पाइने वस्तु कुन अर्गानिक हो कुन होइन छुट्याउन सकिँदैन। विषयलाई केलाउँदैछौँ अबको प्रस्तुतिमा।
यस किसान विशेष रिपोर्टका साथमा
नेपाल चाइना एग्रिकल्चर सेन्टर।
अहिले नेपाली उपभोक्ताहरूमा अर्गानिक खाद्य वस्तुको माग बढ्न थालेको छ। पछिल्लो समय बालीमा विषादीको उच्च प्रयोग भएको जनाउँदै यसले मानव स्वास्थ्यमा प्रतिकूल असर पार्ने जानकारी आम उपभोक्तामा पुगेसँगै उपभोक्ताको रोजाइ परिवर्तन हुन थालेको हो।
विषादी प्रयोग नभएका खाद्यवस्तुको चाहना एकातिरको कुरा, अर्कोतिर अर्गानिक खाद्यवस्तु कसरी पत्ता लगाउने? प्रविधि हात हातमा नभएको र व्यापारीहरूले व्यावसायिक धर्म पालना नगरेका कारण उपभोक्तालाई समस्या छ। प्राङ्गारिक खेती एउटा पर्यावरण मैत्री खेती प्रणाली हो। प्राकृतिक रूपमा उपलब्ध हुने जैविक र अजैविक वस्तुको प्रयोग गरी उत्पादन गरिएका कृषि उपज प्राङ्गारिक अर्थात् अर्गानिक खाद्यवस्तु हुन्। आधुनिकताले व्यावसायिक कृषिमा उपलब्ध गराएका प्रविधि तथा सुरक्षा उपायका कारण उत्पन्न समस्या समाधान गर्न विश्वका विभिन्न स्थानमा प्रकृति र प्राकृतिक वस्तुको संयोजनबाट खेती प्रणाली अघि बढाउन थालिएको छ।
यो प्राङ्गारिक खेती चाहिँ खास गरिकन एउटा पर्यावरण मैत्री खेती प्रणालीसँग सम्बन्धित एउटा खेती तरिका हो। यो चाहिँ हाम्रो परम्परागत खेती त प्राय प्राङ्गारिक नै थियो, अब जानी नजानी हामीले गर्दै आएको। तर पनि जब यो सन् 1920 देखि 30सम्म बेलायतका चाहिँ एकजना अल्बर्ट भन्ने चाहिँ वैज्ञानिकले भारतमा चाहिँ 20 देखि 30सम्म 10 वर्षसम्म चाहिँ यही सम्बन्धी कामहरू गरेर चाहिँ उनले एउटा सिद्धान्त प्रतिपादन गरे। त्यसपछि चाहिँ यसले अलिकति मोमेन्टम लियो कि गति लियो र यो कालान्तरमा चाहिँ अहिले विभिन्न पर्यावरणीय समस्याहरू पनि आएको हुनाले चाहिँ यो प्राकृतिक खेती प्रणाली अथवा प्राङ्गारिक खेतीले चाहिँ अलिकति महत्त्व पाएको देखिन्छ।
प्राङ्गारिक खेतीलाई कतै प्राकृतिक उपज, जैविक तवरले उत्पादन गरिएको वस्तु, पर्यावरण मैत्री उत्पादन जस्ता शब्दावलीको प्रयोग भएको पाइन्छ। विभिन्न संस्था तथा देशले फरक ढङ्गले परिभाषित गरे पनि प्राङ्गारिक कृषि प्रणाली माटोको उर्वरा शक्ति बढाउन र बाली संरक्षणका लागि International Federation for Organic Agriculture Movement IFOAM को मापदण्डलाई आधारका रूपमा लिएको पाइन्छ। जसअनुसार स्वास्थ्य, पर्यावरण, निष्पक्षता र होसियारीको सिद्धान्त अवलम्बन गरी विकास गरिएको स्वस्थ र दिगो उत्पादन प्रणाली अर्गानिक खेती हो। अत्याधिक विषादी हालेर उत्पादन गरिएका खाद्यवस्तु उपभोग गर्नेलाई मात्र होइन, किसानको स्वास्थ्य र पर्यावरणमा पनि ह्रास भइरहेको हुन्छ। व्यावसायिक एवं आधुनिक खेतीका नाममा विषादीको प्रयोगबाट उत्पन्न वातावरणीय एवं मानव स्वास्थ्यजन्य खतराबाट बच्नका लागि अहिले विश्वभर नै प्राङ्गारिक खेती गरिन थालेको छ। माटोमा 6.6 देखि 7.5 pH, प्राङ्गारिक पदार्थ 2 देखि 5%, नाइट्रोजन 0.1 देखि 0.22%, फस्फोरस 35 देखि 55 किलो प्रति हेक्टर र पोटास 111 देखि 281 किलो प्रति हेक्टर भएमा प्राङ्गारिक खेतीका लागि उपयुक्त मानिन्छ। अर्गानिक उत्पादनका लागि गुणस्तरीय माटो आवश्यक पर्दछ। अप्राङ्गारिक खेती गरेको जग्गामा प्राङ्गारिक खेती गर्ने हो भने 3 देखि 5 वर्ष रूपान्तरण अवधि लाग्छ। परम्परागत खेती गरिएको जग्गामा भने रूपान्तरण अवधि 6 महिना भए पुग्छ, जहाँ वरिपरिको वातावरणमा अप्राङ्गारिक पदार्थको प्रयोग गरिएको हुनुहुँदैन।
बाहिरतिर चाहिँ तपाईँको समग्र यो इकोसिस्टमलाई नै हेर्ने गर्छ उत्पादन प्रक्रियामा। भनेको जस्तो अब जीव जीवात्माहरू, माटोमा बस्ने जीव जीवात्माहरू, जङ्गलमा बस्ने जनावरहरू होइन, काम गर्ने चाहिँ कामदारका कुराहरू तपाईँको, त्यस्तै गरिकन वातावरण भनेको अब तपाईँको हावापानीको कुराहरू पनि आउँछ, जस्तो अहिले प्रदूषणको कुराहरू, यी सबै कुरालाई यो होलिस्टिक एप्रोच हो कि अर्ग्यानिक भनेको चाहिँ। तर हाम्रो नेपालमा चाहिँ मात्रै यो वस्तुसँग जोडेको हुन्छ, त्यो चाहिँ होइन खास।
नेपालमा कति क्षेत्रफलमा अर्गानिक खेती हुन्छ भन्ने आधिकारिक तथ्याङ्क छैन। यहाँका केही संस्थाहरूले अर्गानिक प्रमाणीकरणको काम गरे पनि आम उपभोक्ताका लागि पहुँचमा छैन, न त व्यावहारिक रूपमा सहज छ। कृषि क्षेत्रको अनुसन्धानमा काम गर्ने सरकारको निकाय नेपाल कृषि अनुसन्धान परिषदका अनुसार नेपालको खेती योग्य जमिनमध्ये 30% जमिन अझै प्राकृतिक अवस्थामा रहेको छ।
यस किसान विशेष रिपोर्टका साथमा
Nepal China agriculture centre.
दर्शकवृन्द, कृषि उत्पादनको दिगो विकास लक्ष्यको सूचकहरूसँग प्रत्यक्ष सम्बन्ध राखेको छ। यो विषय सहरीकरण र सहरी व्यवस्थापन भन्दा पृथक होइन। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिकासँग जोडिएको तारकेश्वर नगरपालिका क्षेत्र र यस नगरपालिकामा कृषि सम्भावनाको सेरोफेरोमा सहकर्मी दिपेश नेउपानेले नगरपालिकाका प्रमुख तथा कार्यकारी अधिकृत अग्निप्रसाद अधिकारीसँग गरिएको कुराकानी अबको खण्डमा समेटेका छौँ।
कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँले विभिन्न नगरपालिकामा कार्यकारी भएर काम गरिसक्नु भएको छ। यो कृषि क्षेत्रलाई प्रवर्धन गर्ने किसिमको तपाईँको कस्तो योजनाहरू अगाडि बढाउनु भयो?
मेरो आफ्नो अनुभवमा चाहिँ अहिले पछिल्लो समयमा यो सहरी विकासको चाहिँ नयाँ अवधारणाको रूपमा चाहिँ सहरी दिगो सहर प्रवर्धन गर्नका लागि, व्यवस्थित गर्नका लागि र एउटा वातावरण मैत्री सहरको विकास गर्नका लागि चाहिँ यो एग्रिकल्चरलाई प्रमुख एउटा चाहिँ माध्यमको रूपमा लिन थालिएको छ। जस्तो कि अहिले पछिल्लो समयमा आएर अर्बन एग्रिकल्चरलाई चाहिँ विशेष जोड दिने गरिएको छ। कृषिसँगै सहर पनि बस्न सक्छ अथवा एग्रिकल्चर एक्टिभिटी र सहर सँगसँगै हुन्छ भन्ने खालको चाहिँ एउटा त्यस्तो पछिल्लो धारणा चाहिँ आएको छ। यसले चाहिँ वातावरण मैत्री र दिगो सहरको विकासमा सहयोग पुर्याउँछ भन्ने हिसाबले चाहिँ अर्बन एग्रिकल्चरलाई जोड दिन थालिएको छ।
ग्रिन सिटी भनेरै डेभलप गर्नुभयो इलामलाई।
त्यही भएर एग्रिकल्चर पनि त्यसमा जोडिएको छ। जस्तो हाम्रो एग्रिकल्चरको कुन कुन एक्टिभिटीहरू चाहिँ भइरहेको छ र त्यसमा चाहिँ हामीले त्यो एग्रिकल्चरलाई बढावा दिनका लागि चाहिँ के प्रोग्रामहरू लान सकिन्छ, जस्तो मेसिन औजारमा सपोर्ट गर्न सकिन्छ कि सिपसँग सम्बन्धित कुराहरूलाई सपोर्ट गर्न सकिन्छ कि के गर्न सकिन्छ भनेर चाहिँ त्यहाँ त्यस्तो खालको कार्यक्रमहरू चाहिँ हामीले तय गरेका थियौँ। त्यस्तै गरेर मैले पाँचखालमा बस्दाखेरि पाँचखालमा चाहिँ पाँचखाल त्यस्तै कृषिको लागि चर्चित ठाउँ हो। जस्तो त्यहाँ चाहिँ विशेष गरेर तरकारी उत्पादनमा चाहिँ पाँचखाल परिचित छ र पाँचखालको पहिलो नगर परिषदबाटै कृषि सहर पाँचखाल नगर भन्ने त्यो एउटा चाहिँ भिजन हामीले सेट गरेका थियौँ। त्यो भिजन अनुसार चाहिँ त्यहाँ पनि एग्रिकल्चरको स्ट्राटेजिक प्लान बनाउने र एग्रिकल्चर क्याम्पससम्म त्यहाँ चाहिँ स्थापना गर्ने र त्यो खालको चाहिँ के अरे जनशक्ति उत्पादन गर्ने र बाहिरबाट चाहिँ पनि मान्छेहरू आएर त्यहाँ हेर्न सक्ने, जस्तो एग्रिकल्चरको एक्टिभिटीहरूलाई चाहिँ के अरे त्यहाँको राम्रो चाहिँ के अरे कुराहरूलाई चाहिँ भनौँ न हेर्न सक्ने खालको वातावरण सिर्जना होस् भनेर चाहिँ त्यहाँ हामीले त्यही ढङ्गको चाहिँ गरेका थियौँ।
हाल तपाईँ तारकेश्वर नगरपालिकाको कार्यकारी प्रमुखको रूपमा काम गरिराख्नु भएको छ। तारकेश्वर नगरपालिकामा कृषिको सम्भावना चाहिँ के छ?
एग्रिकल्चरको हिसाबले हेर्ने हो भने माथिल्लो पार्टमा चाहिँ जङ्गल भएको, पानीको स्रोत राम्रो भएको र अझै पनि त्यहाँ जमिनहरू खेतीयोग्य जमिनहरू भइरहेको अवस्था हुँदाखेरि र यो व्यावसायिक कृषिका लागि चाहिँ तारकेश्वर नगरपालिकाभित्र रहेको क्षेत्र चाहिँ अत्यन्त सम्भावित क्षेत्र, अत्यन्त अवसर भएको क्षेत्रको रूपमा चाहिँ मैले लिएको छु। र अहिले पनि त्यहाँ देखिन्छ अब विभिन्न खालको चाहिँ के अरे खेतीहरू, तरकारी खेतीहरू गरिरहेको, यो चाहिँ मौसमी खेतीहरू भनौँ न, नगदे बालीहरू उत्पादन भइरहेको अवस्था चाहिँ छ।
यो भूखण्डीकरणले चाहिँ गर्दाखेरि सहरी कृषिलाई पारेको असर चाहिँ कस्तो देख्नु भएको छ?
स्वाभाविक रूपमा अहिले के देखिन्छ भने यो घडेरी बनाउने अनि बेच्ने, बेचबिखन गर्ने र त्यसबाट तत्काल फाइदा लिने खालको चाहिँ प्रवृत्ति विकास हुँदै गएको छ। धेरै प्लानिङको त्यसरी चाहिँ के अरे उयोहरू भएको पनि देखिन्छ, क्रियाकलापहरू देखिन्छ। तर त्यसलाई चाहिँ रोक्नका लागि चाहिँ यो हामीले व्यावसायिक कृषिलाई बढी जोड दिनुपर्छ, त्यसमा अलिकति हाम्रो ध्यान केन्द्रित गर्नुपर्ने अवस्था छ।
नगरपालिकाले चाहिँ अब त्यो कृषिमा लागेका मानिसहरूलाई सपोर्ट गर्ने किसिमको, उनीहरूलाई हौसला दिने किसिमको कस्तो किसिमको कार्यक्रमहरू अगाडि बढाउँदैछ?
को परिषदबाट चाहिँ अहिले तेस्रो नगर परिषद हामी सम्पन्न गर्न गइरहेका छौँ। यो परिषदबाट चाहिँ अब कृषि नीति चाहिँ निर्धारण गर्ने नगरपालिकाको, जस्तो अब रणनीतिक योजना बनाउने कृषिसँग सम्बन्धित, त्यसमा सबै खालको भ्यालु चेनमा एग्रिकल्चर उत्पादनको चाहिँ देखि मार्केटसम्मको भ्यालु चेनमा चाहिँ काम गर्ने गरी विभिन्न खालको चाहिँ प्रविधि को चाहिँ ट्रान्सफर्मेसनदेखि लिएर मार्केट लिङ्केजसम्म चाहिँ किसानको मार्केट लिङ्केजसम्म गराउने खालको कुरा हामीले चाहिँ अब नीति ल्याइरहेका छौँ।
तारकेश्वर नगरपालिकालाई कृषिबाट पहिचान दिन सक्ने ठाउँ छ कि छैन?
सम्भावना निकै छ। नयाँ प्रविधिको प्रयोगमा अभ्यस्त गराउन सक्यौँ भने राम्रो यसले चाहिँ पहिचान दिन सक्छ, यहाँ त्यहाँको कृषकहरूले राम्रो फाइदा लिन सक्छन्। र भनौँ न एउटा अर्बन एग्रिकल्चरको एउटा नमुनाको रूपमा चाहिँ तारकेश्वर नगरपालिकालाई हेर्न सकिन्छ भोलिका दिनमा।
यो तारकेश्वर नगरपालिकालाई एग्रो टुरिज्मको हिसाबले अगाडि बढाउनलाई तपाईँको प्रयास कस्तो रहन्छ?
मैले अघि पनि जोड्न खोजेको थिएँ, वास्तवमा एग्रिकल्चरको धेरै सम्भावना छ। विशेष गरेर चाहिँ टुरिज्मसँग पनि हामीले त्यसलाई जोड्न सक्छौँ। अब यहाँहरूलाई थाहा छैन, हामीलाई सबैलाई थाहा छ कि यो त्यहाँ चाहिँ ट्राउट माछाको अलिक प्रसिद्ध ठाउँको रूपमा पनि त्यो क्षेत्रलाई लिइन्छ। यहाँ काठमाडौँबाट मान्छेहरू अथवा बाहिरबाट आएको मान्छेहरू ट्राउट माछा खानलाई चाहिँ भनौँ न राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै त्यहाँ त्यो एउटा चाहिँ चर्चित ठाउँको रूपमा चाहिँ विकसित भएको छ। त्यसले गर्दाखेरि भोलि त्यो ट्राउट माछा उत्पादन र त्यसको त्यो भनौँ न त्यसमा चाहिँ के अरे ट्राउट माछा मन पराएर जाने मान्छेहरूको त्यो फ्लो चाहिँ बढाउनको लागि हामीले एग्रो टुरिज्ममा चाहिँ कार्यक्रमहरू ल्याएर प्लानहरू गरेर चाहिँ गर्न सक्छौँ। र एउटा चाहिँ त्यो जसले चाहिँ त्यो ट्राउट माछासँग सम्बन्धित कारोबारहरू गरिराख्नु भएको छ, होइन, उत्पादन गरिराख्नु भएको छ, उहाँहरूलाई सपोर्ट गर्ने हिसाबले हामीले काम गर्न सक्यौँ र त्यसलाई चाहिँ प्रचार प्रसारमा ल्याउन सक्यौँ। विभिन्न माध्यमबाट हामीले प्रचार प्रसारमा ल्याउन सक्यौँ भने चाहिँ भोलिका दिनमा त्यो एउटा स्पेसिफिक एग्रो टुरिज्मको पनि ट्राउट माछा भनेर स्पेसिफिक रूपमा चाहिँ त्यहाँ हामीले विकसित गर्न सक्छौँ, त्यो सम्भावना छ। अब मान्छेको फ्लो बढ्ने बित्तिकै त त्यहाँको स्वाभाविक रूपमा त्यहाँको लोकल पिपुलको आम्दानी बढ्छ, त्यो चाहिँ सेयर हुन्छ। त्यसले गर्दाखेरि त्यो पनि एउटा राम्रो सम्भावना र चाहिँ विशेषता दिन सकिने, भनौँ न मौलिक पहिचान दिन सकिने खालको सम्भावना रहन्छ।
यहाँ आज हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धन्यवाद।
यहाँहरू सबैलाई धन्यवाद। यहाँ मार्फत म धन्यवाद दिन चाहन्छु, मैले आफ्ना कुराहरू राख्न पाएँ।
दर्शकवृन्द, नेपालको कृषि व्यवसायीकरणका क्षेत्रमा थोपा सिँचाइको प्रमुख योगदान छ। इजरायलबाट भित्रिएको यो प्रविधि नेपालमा ल्याउन श्रीकृष्ण अधिकारीले उदाहरणीय भूमिका खेल्नु भएको छ। यसै सन्दर्भमा तयार पारिएका सफलताको कथा अबको खण्डमा समेटेका छौँ।
किसान सफलताका कथाका साथमा
हामी सबैको सरोकार कृषक राष्ट्रिय मासिक।
श्रीकृष्ण अधिकारी नेपालमा थोपा सिँचाइ भित्र्याउने कृषि उद्यमीका रूपमा परिचित हुनुहुन्छ। देशमा विद्यमान राजनीतिक अस्थिरता र पेसाले जीवन गुजारा नहुने भएपछि स्वास्थ्य पेसा छाडेर इजरायलको कृषि पेसामा प्राविधिक दक्षता प्राप्त गरेका अधिकारीसँग 8 वर्ष इजरायलको कृषि कर्मको अनुभव छ। विदेशमा लामो अनुभव तथा आधुनिक प्रविधिमा अभ्यस्त बन्दै गर्दा अधिकारीले देशमा राजनीति स्थिरताको संकेत देखे। व्यावसायिक कृषिमा सम्भावना देखेर उनी थोपा सिँचाइ प्रविधि लिएर नेपाल फर्किए।
यो एउटा ठुलो उद्योग हो कृषि भनेको। बरु अरू चिजहरू लत्ता कपडाहरू नभए पनि मान्छे बाँच्न सक्छ, तर मानव प्राणीको लागि कृषि एकदमै अपरिहार्य चिज, कृषि उत्पादन एकदमै अपरिहार्य चिज भएको कारणले गर्दा यसको बिजनेस, यसको व्यापार निरन्तर छ। त्यसले गर्दाखेरि नै यो कृषि पेसालाई नै मैले रोजेको हुँ।
नेपाल कृषि प्रधान देश, यहाँ उत्पादन भएका कृषि उत्पादनले आयात विस्थापन मात्र होइन, निर्यातबाट आर्जन गर्ने क्षमता छ। तर कृषिमा व्यावसायिकता हुन नसक्दा, प्रविधिको उचित ज्ञान हुन नसक्दा सम्भावनाबाट लाभ लिन सकिएको छैन। अधिकारी भन्नुहुन्छ, सुरुवाती चरणमा नेपाली माटोमा इजरायली थोपा सिँचाइका बारेमा कुरा बुझाउनै कठिन।
बिस्तारै जुन किसिमको मेहनत गऱ्यौँ, खट्दै गयौँ, किसानहरूलाई बुझाउँदै गयौँ, अहिले बिस्तारै सबै किसानहरूले यो कुरा बुझ्दै जानुभएको छ। यो mulching plastic, drip irrigation, green हाउसका कुराहरू भए, इन्सेक्ट नेट, किरा रोक्ने नेटहरूका कुरा भए, यी कुराहरू चाहिँ अब चाहिँदो रहेछ है, यो चाहिँ एउटा कृषि उद्योग रहेछ, यो उद्योगको लागि चाहिँ नभई नहुने चिजहरू रहेछ भनेर अहिले चाहिँ किसानहरूले बुझ्दै गइरहनु भएको अवस्था छ।
अधिकारीको देखाइमा नेपालको व्यावसायिक कृषिबाट बढी लाभ लिन थोपा सिँचाइ उपयुक्त प्रविधि हो। सिँचाइको अभाव भएरै किसानको प्रतिफल घटिरहेको छ।
सलोम एग्रिकल्चर प्राइभेट लिमिटेड भनेर चाहिँ विशुद्ध कृषिमा प्रयोग हुने आधुनिक जति पनि चिजहरू छन्, विदेशी चाहिँ यो टेक्नोलोजीहरू, त्यसलाई चाहिँ देश सुहाउँदो देशमा कसरी भित्राउने भन्ने उद्देश्यले चाहिँ यो स्थापना भएको संस्था हो।
प्रविधिको प्रवर्धन गर्न समय लाग्छ, त्यसमा विश्वास गरेर प्रयोग गर्न झन समय लाग्छ। त्यसैले बिस्तारै यात्रा गर्नुपर्छ। अधिकारीले यसलाई रणनीतिक रूपमा अघि बढाएका छन्।
यसका लागि उनले नेपालको व्यावसायिक कृषिमा इजरायली प्रविधि र अनुभव नारा लिएर सलोम एग्रिकल्चर प्राइभेट लिमिटेडबाट काम गरिरहेका छन्। उनी व्यावसायिक कृषिमा आधुनिक सिँचाइ विधि, थोपा सिँचाइको प्रवर्धन गर्छन् भने नर्सरीका लागि plastic tray, anti insect net, mulching plastic, गमला, टनेल तथा आधुनिक ग्रीन हाउस निर्माणका लागि आवश्यक सामग्रीहरू समेत उपलब्ध गराउँछन्। यससँगै समय समयमा किसानहरूलाई आधुनिक तरकारी खेती तथा इजरायली प्रविधिका विषयमा तालिम समेत प्रदान गर्दै आएका छन्। अधिकारीको सेवा नेपालका 35 जिल्लामा विस्तार भइसकेको छ। नुवाकोट जिल्लाको ककनीमा सञ्चालित आधुनिक स्ट्रबेरी खेती नमुना परियोजना हो। यसबाहेक किसानको व्यावसायिक दक्षता एवं प्रविधिमा पहुँच तथा क्षमता विकासका लागि अधिकारीको योगदानलाई किसानहरू प्रशंसा गर्छन्।
मैले अलिकति यहीँ लोकल प्रकारले चाहिँ बनाउन खोज्दाखेरि पैसा पनि डुब्यो, काम पनि रिजल्ट पनि आएन। अनि त्यसपछि श्रीकृष्णजीहरू इजरायलबाट आइसक्नु भएपछि उहाँहरूले यो प्रडक्ट ल्याउनु भयो, त्यो चाहिँ हामीलाई वरदानै भयो एक हिसाबले भन्नुपर्दा।
हामीले आलुमा पनि मल्चिङ खेती नै गऱ्यौँ। आलु लगाएको ठाउँमा पहिला पहिला 10 बोरा फलिरहेको ठाउँमा अहिले 15 बोरा लाग्यो। मल्चिङ खेती गर्दाखेरि अर्को पनि फाइदा के छ भने तपाईँको विषादी जस्तै अब त्यसलाई चाहिने विषादीहरू, कीटनाशकहरू त्यो पनि तपाईँको 50% भन्दा कम लागत लाग्छ।
अधिकारी इजरायल बाहेक भारतबाट पनि प्रविधि सिकाई र प्रवर्धन गर्छन्। आफूले गरेको कामबाट किसान लाभान्वित भएका छन्। यसलाई सरकारले प्रवर्धन गर्नुपर्छ। व्यावसायिक कृषि विकासका लागि अधिकारीको माग छ।
प्रविधिहरूलाई बाहिरबाट चाहिँ विदेशबाट आयात गर्दाखेरि भन्सार, भ्याट, अनुदान यो सहजीकरण नगरेसम्म यान्त्रिकरणका कुराहरू यान्त्रिकरणमै सीमित रहनेछ, हैन। हामी जस्ता विदेशबाट आएर केही गरौँ, विदेशमा काम गरेर नेपालमै स्वरोजगार हुन खोज्ने म लगायतका हामी किसान साथीहरू चाहिँ लाई त्यो खालको वातावरण नबनिदिँदा फेरि चाहिँ हामी जस्ता व्यक्तिहरू जुन सिप लिएर आएका छौँ फेरि विदेशै पलायन हुनुपर्ने अवस्था नआओस्।
सम्भावना मात्र होइन, कृषि क्षेत्रको विस्तार र विकासमा चुनौती पनि उत्तिकै छन्। राजनीतिक अस्थिरता तथा किसान मैत्री कृषि नीतिको अभाव प्रमुख व्यावसायिक कृषि प्रवर्धनका चुनौती हुन्, अधिकारीको देखाइ छ।
पहिला कुरा त बाहिरको कुराहरूलाई आयात गर्न रोक्दैमा अनि चाहिँ हामीले चाहिँ त्यो हाम्रा चिजहरू पुर्याउन सक्दैनौँ। पहिला हामी आफू स्ट्रङ हुनु पर्यो। त्यस्ता चिजहरू जुन बाहिरबाट आइरहेका आयातित चिजहरू छ त्यसको चाहिँ देशमै पूर्ण रूपमा चाहिँ उत्पादन हुन सक्नु पर्यो, अनि मात्रै आयातलाई रोक्ने कुराहरू आउँछन्, अनि निर्यात गर्ने कुराहरू आउँछन्, हैन।
कृषि पेसा र ग्रामीण जीवनको निकटता छ। यही विषयसँग शिक्षा, सूचना र सञ्चारको सम्बन्ध सहज छैन। अधिकारीले आफ्नै स्रोतमा ग्रामीण किसानलाई व्यावसायिकतामा प्रोत्साहन गर्ने तथा आधुनिकतामा लाग्ने तालिम सञ्चालन गर्ने गरेका छन्। यसबाट उनलाई आत्मसन्तुष्टि मिलेको छ। मानव जीवनयापन कृषि क्षेत्र बिना सम्भव छैन, तर त्यही कृषि पेसामा युवा आकर्षण छैन। विदेशमा खेती योग्य जमिन नभए पनि प्रविधि मार्फत कृषि उपज प्राप्त हुन्छ, तर नेपालमा प्रशस्त उर्वर भूमि भइकन पनि त्यसबाट उत्पादन लिन सकिएको छैन। उल्टो कृषिजन्य वस्तुको आयातबाट करोडौं रुपैयाँ विदेश पठाउनु परिरहेको छ। यस सन्दर्भमा श्रीकृष्ण अधिकारी जस्ता उद्यमीको कामको प्रोत्साहन एवं विस्तार गर्न आवश्यक देखिन्छ। यसले एकातर्फ उद्यमी उद्यमशीलतातिर आकर्षित हुन्छन् भने अर्कोतिर सिकिसकेको सिप प्रयोगमा सहजता आउँछ। सम्बद्धले यता दृष्टि दिने कि?
किसान सफलताका कथाका साथमा।
हामी सबैको सरोकार कृषक राष्ट्रिय मासिक।
दर्शकवृन्द, नेपालमा कृषि पेसाबाट देशको अर्थतन्त्रमा ठूलो योगदान पुग्न सक्छ, तर त्यसका लागि हरेक किसानले आफ्नो पेसामा सम्भावना देख्ने वातावरण तयार हुनुपर्छ। यो एकल प्रयासले मात्र सम्भव छैन। त्यसैले सबै मिलेर किसानलाई पेसा सञ्चालन गर्न प्रोत्साहन गर्ने काममा लाग्नु आवश्यक छ। हामी भने यस कार्यक्रममा सूचना केन्द्रका रूपमा काम गर्न तत्पर छौँ।
तपाईँ पनि हामीसँग दुःख सुख आदान प्रदान गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। हाम्रो ठेगाना कार्यक्रम किसान, काठमाडौँ मिडिया, अनामनगर, काठमाडौँ। तपाईँले हामीलाई स्क्रिनमा देखाइएका फोन नम्बर, फेसबुक र युट्युब च्यानलमा पनि भेट्न सक्नुहुनेछ। अर्को साता थप सामग्रीका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम युनिट सहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
किसान, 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 किसान।
यस किसान कार्यक्रमको साथमा अबको व्यापारिक केन्द्र बुद्ध मल, गंगबु नयाँ बसपार्क, काठमाडौँ।